के हो मान्छे मारे यहाँ? मान्छे मार्यो, मार्यो मान्छे। मान्छे मार्यो। ओ हेर त, हेर त हजुर, यो गाउँको देउतीनी पूजामा चाहिँ मलाई चाहिँ रङ लगाइदिए। त्यस कारण यो चाहिँ दुःख मान्ने कुरा होइन कि यो के भयो त? के भयो यस्तो? मार्यो। फेरि पनि पुन्टेक भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ वैशाख महिनामा पनि यति जाडो छ कि बिहान एकदम जाडो छ। ल हजुर, यो गाउँघरको पूजा, यो देउतीनी पूजामा आज म कुकम्यान है हजुर, कुकम्यान पकाउने चल्दैछ अहिले। पाहुनाहरू यानि कि प्रसाद खानेहरू निम्त अनुसार मामाजीले पूजा गर्नुभएको तिनवटा चाहिँ काटिएको छ यहाँ। अब यहाँ चाहिँ मासु पकाउँदै भुटुवा बाँध्दै, भुटुवा तिन पानी रक्सी। मिट मसला।
मसला अझै एउटा मैले लिएको थिएँ, कहाँ गयो?
यो दाइले चाहिँ खिच्नु परिहाल्ने नि दाइ।
हाम्रो कल्पना ना के पाकेको नि त बाबा पाकेको त।
ए कान्छा बिजल गरेको? ए ल ल ल, हामी यो कुरपानीमा के बाबु एउटा पूजाको कार्यक्रममा जोडिएछ।
हजुर। के पूजा हो दाइ?
अब देउतिनी पूजा, तिनवटा पाठा हाल्नु भएको छ दाइले होइन, दाइ भाउजूले।
देउतिनी पूजा। ल सालाहरू नि दाइहरू नि।
ठिक छ एकदमै।
हरेक घरमा गरिने देउतिनी पूजा आज चाहिँ यसो गरी गाउँघरमा चाहिँ कामको चटारो भए पनि आफ्नो कुरा भए पनि यो पूजा आजामा सम्पूर्ण इष्टमित्र जोडिएर खाने गर्छन्। र आज चाहिँ देउतिनी पूजा तिनवटा मेरो यानि तिनवटाले यो पूजा गरिएको यो बोकाले, तिनवटा बोकाले अहिले चाहिँ खानपिन चल्दैछ। म चाहिँ कुक हजुर पकाउँदैछु। एकछिन पनि स्यान्तिरम खाएर आँखा टिलिलिलिली पार्ने हजुर है। तलबाट भुटुवा बाँध्दै यो देउतिनीको थान त्यता मन्दिर पूजा अर्चना गरिने। र यो चाहिँ राम्रो टहरा हालिएको यो वडाले चाहिँ यहाँ चाहिँ बसेर खाने, जति दुःख गरे पनि पूजा आजामा यसरी जोडिएर खाने गर्छन् गाउँघरमा हजुर। शान्तिराम पानले
हो त गिगाको खिच दाइ।
चाहो चै बापु सही गजौले न।
पूजा त पूजा फाटेर पूजालाई त ओलटी पारेर लानु।
सहे सहे लो मामा नहाने ल।
जाने चोला तानले देनी।
सह यहाँ बसेको नरुजा तोरन्नुको नार्जङको अहिले त अलि भुरी भुरी भएछ नि छामा। कता के भयो त? के भयो यस्तो? मार्यो
आज हाम्रो पूजामा के भयो
के भयो? यी हेर त बापै बाबै।
भन्दाखेरि साथी, हाम्रो
महिलाले बलात्कार गर्यो।
मामा माइजूको पूजामा के भयो भन्दाखेरि पहिलातिर के सुनिन्थ्यो भन्दाखेरि पुरुषले बलात्कार गर्थ्यो भन्ने कुराहरू धेरै सुनिएको थियो। तर आज म एकदम बलात्कृत भएँ। यसमा चाहिँ यो सरकारले हेर्नु पर्यो, घरको स्वास्नीहरूले हेर्नु पर्यो म कस्तो अवस्थामा छु। यी यो यस्तो अवस्था यस्तो छ है।
के हो यो?
मलाई त जितेर गएर कहाँ।
दाइले के बनाइदिएको यस्तो?
मलाई चाहिँ सालीहरूले अलि बलात्कार गर्नु त म भएको छैन के।
ए अब अर्कोलाई त के हाल्ने रे, अर्कोले त यता नि यस्तो। ओ हेर त, हेर त हजुर, यो गाउँको देउतीनी पूजामा चाहिँ मलाई चाहिँ रङ लगाइदिए। त्यस कारण यो चाहिँ दुःख मान्ने कुरा होइन कि यो पूजा अर्चना गर्दाखेरि एकदम देउता खुसी हुनु भनेर यो एउटा कल्चर हो यो हाम्रो हो। के हो मान्छे मारे यहाँ? मान्छे मार्यो, मार्यो मान्छे,
पुलिसलाई बोलाऊ, पुलिसलाई बोलाऊ।
मान्छे मार्यो है। बल्टीमा त हेर अर्को फेरि
मारिदिने चाहिँ होइन, यस्तो हो।
यो पूजामा रमाइलो गरेको हजुर। यो चाहिँ कुनै चाहिँ होइन कि यो पूजामा रमाइलो गरेको हो। मलाई पनि यस्तो बनाइदिए हेर त लो दर्शकहरू, यो देखेर त एकदम
आफू त सानै उमेरैमा लाउर, आफू त सानै उमेरैमा लाहुर, आहा रीति थिति केही पनि थाहा छैन, आहा रीति थिति केही पनि थाहा छैन। जुन मायाले यस्तो लगाइदियो त्यही मायालाई नलैमा छैन है काका। है छेला खेल्ने पो छेला खोजेर कहाँ पाउँछ गोरबजारो?
मारे
ल हामी गोरबजारो हाम्रो आजको पूजामा एकदम रमाइलो। हामी होइन थतर भुरारो ऊ बेलामा त तन्द्री थियो, अहिले त सबैले हेला गर्छन् के अरे।
पढाइले पो हुने गर्भजर हाइलाइमा आम्ने भयो।
नानीहरूले
मामाले पूजा भन्दै
भान्जालाई
हजुर मामा छिटो नमर्ने गरिदिनु।
पितृ दया हुन् र शत्रु नहोस्।
ल हजुर,
के अरे क्षति पनि नलाओस्। त्यति
मामाको आशीर्वाद लाओस्।
दोष नहोस्।
यो त आफ्नो बहिनीले यस्तो लाने राम राम के गर्ने होला भगवान्। ए ल ल, पूजाआजा गर्नेमा यस्तो रमाइलो गर्ने यो हाम्रो चलन भएको नाताले मैले तपाईँलाई के भन्छु भन्दा यो चाहिँ सदियौँदेखि चल्दै आएको।
रमाइलोलाई हाम्रो त यसै ठुलोलाई हाम्रो त यस्तो देउतिनी पूजा हाम्रो पुर्खे कालदेखि चलिरहेको यस्तो छ।
हजुर मा ल
हामीले यो गरिरहने हाम्रो चलन नै यस्तै छ। उहिले उहिले यस्तो चलन छ र हाम्रो यहाँ त
मामा चाहिँ सातो भालुङलाई ध्वजा लिएर जाँदा नि।
छन् हाम्रो यस्तो बडो प्रकाश चलिरहेको अझै यस्तै छ हामी त।
र यसो तपाईँले मेरो अनुहार देख्दै गर्दा तपाईँले विभिन्न ठाउँ भ्लगिङ गर्दा यो चाहिँ देउतिनी पूजामा आएको छु र यहाँ चाहिँ गाउँघरमा चाहिँ रङ यो ध्वजा बाँध्ने, यो ध्वजा किन बाँधेको भन्दा यो देउतिनीले चाहिँ रक्षा गरून् भन्ने भानेको हो। त्यस कारणले रङ्गाको किन भन्दाखेरि यो चाहिँ एउटा कल्चर रमाइलो गर्ने रीतिरिवाज भएको नाताले मैले चाहिँ बाँध्दैछु। तपाईँलाई देखाउँदै गएर कस्तो लाग्छ पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्नु ल। मेरो पुसै ऊ त ठ्वास दाइ दाइ रमाइलो भएको छ? ऊ माथि भइसक्यो नि दाइ त। दाइलाई डर लागेर अहिले चाहिँ अन्तिम अन्तिम भएको छ। उतातिर ऊ
लगभग हामी चाहिँ बात गर्ने हो लगभग यो तकरिबन यो अधर्म रहन चाहिँ के हो भन्दाखेरि र अलिकति खोटाइ र साह्रै साह्रै दुःख लाग्यो। किन दुःख लाग्यो भन्दाखेरि यो पाथी हो, पाथी हो लगभग।
यो चाहिँ रमाइलोको लागि मात्रै हो। यो के देउतिनी शक्तिशाली देवता पूजा आचरण गर्दै गर्दा अहिले मैले तपाईँलाई दिएको भ्यू चाहिँ एउटा हाम्रो स्थानीय चाहिँ रमाइलोको लागि हो, सिर्फ एउटा नाटकबाजी गरेको मैले तपाईँलाई जानकारी दिएँ। हजुर
को भन्छ?
भएको छ, यस्तो भएको छ हजुर। यो चाहिँ कुनै पनि यो एउटा अरूलाई हिंसा गर्नु भने यो चाहिँ देउतिनी पूजा हाम्रो गाउँमा चाहिँ भएको कारणले यो चाहिँ रमाइलोको लागि हो यो। र हाम्रो संस्कार र संस्कृति कहिले पनि बिर्सिनु हुन्न र यो चाहिँ हाम्रो दुःख गरे पनि एउटा भेट्ने मौका थलो मैले मान्छु होइन दाइ। त्यस कारणले यो चाहिँ
मौका हाल्ने अनि मनोरञ्जन गर्ने।
मनोरञ्जन गर्ने यो लागेको मलाई चाहिँ लागेको कस्तो भन्दा यो चाहिँ एउटा देउतिनीहरू खुसी हुन् भनेर चाहिँ हाम्रो संस्कार संस्कृति अनुसार त्यो भएको कुरा हो हजुर है। त्यस कारणले अहिले अन्तिम दिन चलन भएको छ। अहिले चाहिँ लगभग खाएर गइसके। अब चाहिँ
ऊ के भयो सल्लाह?
यो चाहिँ हामी मेरो जेठान भयो नि सुनिल यता हेर।
हजुर, धन्यवाद टेक ज्वाइँलाई।
नमस्कार सबै।
यो चाहिँ रङ लागेकोमा दुःख छै छैन त त्यो?
के को दुःख भने एकदम रमाइलो छ।
त तिमीलाई मामा, त तिमीलाई मामा के?
हाम्रो मामाको पूजामा एकदम रमाइलो छ। हामी हाँसी खुसी छु। खाजा खाइयो, खाना खाइएको
वाह,
के भयो त्यो?
सबैले यो टेक भ्लगमा चाहिँ नि के अरे सब्सक्राइब गरिदिनु।
यो रङ लागेको विषयमा चाहिँ यो देउतिनीलाई खुसी हुन् भन्ने हामीले रमाइलो गरेको हो कि होइन?
खुसी हुन् भनेको यो रङ लागेको कार्यक्रम चाहिँ के भन्दाखेरि के अरे हाम्रो चेलीबेटीहरूले एकदम रमाइलो गरेको हो।
को रहन्छ त्यही
भाउजू
ऊ रौरेको बोतलमा पनि छ। गुरु हे ज्वाइँलाई अलिकति हालिदिने।
आज चाहिँ।